Hello everyone, praise the Lord, Jai Masih, good morning. घरतिर यसो गाउँतिर आइदिएको। अनि अहिले बिहानको मौसम चाहिँ यस्तो छ। फाइनल्ली अनि अब यहाँ चाहिँ ड्रागन फ्रुटको चाहिँ अहिले वृद्धि विकास हुँदैछ। मेरो दिदी त्यहाँ बिहानै काम गर्दै हुनुहुन्छ, गइसक्यो। अनि यहाँ
मुख धोएन भिडियो बनाएर है।
मेरो दिदी पनि यहाँ, दिदी चाहिँ यो बाख्रा धेरै माया गर्ने कारण पनि बिहान बिहानै बाख्रालाई खुवाइरहनु भएको छ। दिदीको बाख्रा मात्रै होइन भने त्यहाँ भैँसी पनि छ दुधैको। हेर्नु है यहाँ बाख्रा भइहाल्यो, भैँसी दुइटा। अनि अब यसपालि चाहिँ 2082 सालमा चाहिँ अब ड्रागन फ्रुट अब यो सिजनलाई रेडी हुँदैछ। अनि जोस अब भव्य हुनेवाला छ ड्रागन फ्रुट। अनि वैशाख लाग्यो, वैशाख अब वैशाख जेठदेखि चाहिँ अब फुल लाग्न सुरु हुन्छ अब। अनि त्यसपछि अनि ड्रागन फ्रुटको सिजन अब जबरजस्त देखिन्छ हेर्नु। यसपालि त चारैतिर पुरै चारैतिर धेरै फिजेको छ यसपालि चाहिँ चारैतिर। अनि बारी पुरै ढाकेको छ, हेर्नु तपाईँहरूले होइन। सबभन्दा पुरानो वर्षको चाहिँ यो हो। त्यसपछि यस्तोसम्म केही ग्रोथ भएको छ। त्यसपछि यो साइड चाहिँ यो यस्तै 2 वर्ष जति भयो होला यता यो चाहिँ 4 वर्ष भइसक्यो है। धेरै त्यसरी छ। यतापट्टि पनि तपाईँ हेर्नु होइन, पुरै चारैतिर सर्लक्कै सर्लक्कै ड्रागन फ्रुटले ढाकेको छ। अब चाहिँ फल्ने सिजन रेडी हुँदैछ है, रेडी हुँदैछ। अनि रेडी हुँदैछ फल्नको सिजन। अब केही महिना केही दिनमा भटाभट फुल लागेर अब ड्रागन फ्रुट चाहिँ सिजन अब सुरु हुँदैछ अब है। त्यही कारणले गर्दा यो चाहिँ 4 वर्ष हुँदाखेरि यति ग्रोथ भएको छ कि जम्मा तिनवटा बिरुवा, तिनवटा चारवटा बिरुवा लगाएको थियो हामीले। यस्तो मजाले हेर्नु त, अब चारवटा यति अब यसरी आउँछ भने त अनि यो भविष्य चाहिँ राम्रो छ। बजारीकरण चाहिँ अब के कस्तो हुन्छ अब त्यो अब निस्किसकेपछि थाहा हुनेछ होइन। अब अहिलेसम्म त अब राम्रै छ, राम्रै हुनुपर्छ। अनि यस्तै छ। अब यो भित्रभित्र अब छिर्नै सक्दैन, हजुर 3-3 मिटर ग्याप गर्दा त अब यस्तो छ भने अहिले छिर्न सकिरहेछ, भोलि पर्सि चाहिँ अलिक गाह्रै पर्ला जस्तो लागिरहेछ। हेर्नु है त, ल हेर्नु त। अनि हामीसँग बिरुवा पनि छ है त, बिरुवा पनि टन्नै छ।
बिरुवा पनि रेडी गरेर रेडी भएर जे होस् सबै राम्रै छ। अब छिट्टै नै सिजन आउँदैछ ड्रागन फ्रुट।